स्कुलको बालबालिकाहरूमा अर्को एउटा समस्या भनेको चाहिँ यो अहिले हामीसँग स्क्रिन हैन अथवा मोबाइल अथवा मिडियासँग चाहिँ धेरै व्यापकता भएको कारणले त्यसमा एउटा त इन्टरनेटबाट हुने जुन दुर्व्यवहार, बुलिङ एउटा छँदैछ भने अर्को भनेको चाहिँ यो पोर्नको लतमा पनि फस्ने धेरै प्रबल सम्भावना हुन्छ, जसको कारणले चाहिँ त्यो इन्टरनेट प्रब्लम चाहिँ झनै बढ्ने हुन्छ। त्यसले गर्दा अब थुप्रो समस्या आउँछ, यो त हामी सबैलाई थाहा छ। सो यो कुरो पनि हामी अभिभावकहरू चाहिँ याद गर्नुपर्ने हुन्छ हैन। यो उत्सुकता कहिलेकाहीँ चाहिँ लतमा चाहिँ जान सक्छ। अनि अर्को भनेको चाहिँ यो उमेर समूहमा अहिले अब हामीले नाम काटेर बोलाउँछौँ नि त, तिम्रो पार्टनर छ कि छैन हैन, तिम्रो चाहिँ अब यस्तो फ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन भनेर यो खालको चाहिँ जिस्किने नाममा कतिपय बेला चाहिँ जसले चाहिँ त्यस्तो पार्टनर बनाएको हुँदैन, सोचेको हुँदैन हैन, उनीहरूको लागि चाहिँ प्रेसर हुने हुन्छ हैन। अनि ऊ चाहिँ एक्लो जस्तो हुन्छ हैन, अथवा त्यो पार्टनर बनाउन चाहिँ ठुलो जस्तो सेल्फ स्टिम जस्तो, तर त्यो चाहिँ होइन रहेछ हैन। किन भन्दा त्यो एज भनेको त भर्खर अब सिक्दै अगाडि बढ्ने एज हो नि त। तर कतिपयलाई चाहिँ यो पार्टनर छैन भनेर प्रेसर भएर अनि त्यस्तो एक्सिडेन्ट्सहरू पनि हुने हुन्छ। यो कुरामा हामी भाइ बहिनीहरू पनि एकदम सचेत हुनु पर्यो हैन, किन भन्दा साथीहरूलाई बचाउनु पर्यो। अर्को भनेको चाहिँ अब अभिभावक हैन, शिक्षक शिक्षिका, स्कुल प्रशासन चाहिँ यसमा चाहिँ सचेत हुनु पर्यो। हस्।